लाइन त ठुलो रहेछ त। हजुर। दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज धरानको वडा नम्बर 14 स्थित पिंडेश्वर बाबा धाममा छु। आज चाहिँ महाशिवरात्रिको दिन भएको हुनाले यहाँ चाहिँ विशेष मेला लागेको छ। यो मेलाको भिडियोहरू तपाईँहरूलाई छोड्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। मेरो भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बाबाई। दर्शकबिन हेर्नुहोस्, यहाँ बेलुनहरू हेर्नुहोस्, उडेको हावाले मजाले केटाकेटीहरूलाई एट्र्याक्टिभ पारेर चाहिँ यो बेलुन चाहिँ यहाँ उड्दैछ। यहाँ पर बेलुनको अनर चाहिँ खोइ के गर्दैछ कोनि भयो बनाउँछ, बोरामा के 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 बाँध्दै के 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 गर्दै बनाउँदैछ। यहाँ बेलुन चाहिँ मजाले उडिरहेको छ। यो बेलुनमा चाहिँ घरिघरि केटाकेटीहरू पनि झम्म झम्म भेला हुन्छ, बुवा आमा लिएर यो मलाई किन्दै, यो जुङ्गे किन्दै, मलाई यो अर्को किन्दै भन्दै चाहिँ यहाँ केटाकेटीहरूको पनि घरिघरि चाहिँ भिड लाग्ने गर्छ। दर्शकबिन ल हेर्नुहोस् कति मजाले उड्दैछ हावाले, सरर उडाउँदैछ हावाले। ल हेर्नुहोस्। दर्शकबिन अहिले चाहिँ 1 बज्न लागिसक्यो। अब दर्शक तथा भक्तजनहरू चाहिँ अहिले धेरै कम भइसक्यो। त्यही पनि यो मन्दिर परिसरभन्दा बाहिरसम्म चाहिँ धेरै नै भक्तजनहरूको लाइन छँदैछ। अझै पनि 1-2 घन्टा जति चाहिँ लाग्छ होला। भक्तजनहरू आउने क्रम जाने क्रम छ, त्यही भएर चाहिँ अब घरि चाहिँ लाइन धेरै हुने घरि थोरै हुने भइरहेको छ। दर्शकबिन रोक्दैछ, ल हेर्नु, ल हेर्नु, ल ल हेर्नु, टेम्पोलाई रोको है, टेम्पोलाई रोको, दुईपट्टि उताबाट पनि आउँदैछ टेम्पो, यताबाट पनि टेम्पो आउँदैछ। यो यिनीहरूले पैसा दिएन रहेछ, यिनीहरूलाई पनि अब छोडिदिन्छ होला त्यो। ल जय जय शिवशङ्कर। ल ल ल तलबाट अब जोडीहरू आयो, ल तान्दै तान्दै आयो है। ल जय जय शिवशङ्कर भोलेनाथ, जय जय शिवशङ्कर भोलेनाथ, जय जय शिवशङ्कर भोलेनाथ। ल है, ल है, ल है, ल ल ल ल ल ल है, ल है, ल यो मान्छेले चाहिँ पैसा नदेला जस्तै छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उसले चाहिँ नदिने भयो जस्तो छ, दिएन क्यार। त बेलुकासम्मै गर्छ, केटाकेटीहरूको काम छैन, पैसा दिइहाल्दो रहेछ, 5-10 रुपियाँ पैसा दिइहाल्छ यिनीहरूले, यत्तिकै गरेपछि। अहिले चाहिँ भक्तजनहरूको चाहिँ भिडभाड धेरै कम भइसक्यो, अहिलेको तुलनामा धेरै कम भइसक्यो। अहिले आउने जाने क्रम छ, तर जाने क्रम धेरै छ भने आउने क्रम चाहिँ कम छ। दर्शकबिन बिहानदेखिको अहिलेसम्म चाहिँ अब धेरै कम भइसक्यो। हाम्रो पूजाको सामग्री बेच्ने दिदीबहिनीहरू पनि आज मक्ख छन्। आज पूजाको दिन धेरै बिक्री भयो होला हाम्रो दिदीबहिनीहरूको पनि।
भक्तजनहरूले धेरै किन्नुभयो होला। अझै पनि भक्तजनहरू आउने क्रम छँदैछ। पूजाको सामग्री किन्दै हुनुहुन्छ पर दुईजना महिला दिदीबहिनीहरूले टनाटन किन्दै हुनुहुन्छ, पर आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। टेम्पोहरूले पनि आज धेरै काम पाए, आउने जाने भक्तजन लाने ल्याउने धेरै काम गर्नुपर्छ। उहाँले बेल पत्ती त भन्नुभयो, पत्ता भन्नु पर्थ्यो नि त, पत्ती भन्नुभयो नि।
ए त्यो पिल्ला हुन्छ नगर्नु, भरे फेसबुकमा हाल्छ नि त, पिल्ला हुन्छ, पिल्ला हुन्छ। ल अटो, ल जाउँ अटोमा।
ल उहाँ एकजना दिदीले चाहिँ हाम्रो टेम्पो ड्राइभरलाई चाहिँ उहाँ
अर्को तल थप्नु।
आशिष दिँदै हुनुहुन्छ, हिँड्नुभयो आशिष दिएर भनेको,
आशीर्वाद दिँदैछु र पनि नहुने।
आशिष दिएर जानुभयो एकजना दिदी। हामी चाहिँ महाशिवरात्रि मेला घुमेर उता पिण्डेश्वरबाट घुमेर घुमेर यता तिनधारा हुँदै यहाँ आएर आराम गरिरहेको छौँ। अब हामी चाहिँ घरतिर लाग्नु लागेको छौँ। एकदम धुमधाम साथ हामीले चाहिँ महाशिवरात्रि मनायौँ, मेला हेऱ्यौँ, घुम्यौँ, दर्शन गऱ्यौँ। त्यसपछि अनि हामी फर्केर आएर तिनधारे हुँदै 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 आएर यहाँ चाहिँ हामी आराम गरिरहेको छौँ दर्शकबिन। अब यसै हामी चाहिँ घरतिर लाग्छ है दर्शकबिन। हामी चाहिँ शिवरात्रि मेला भरेर यहाँ तल धरान बजार आइसक्यौँ। अब धरान बजारमा चाहिँ हामी पोलेको मकै त्यहाँ किन्दैछौँ। अब पोलेको मकै खाएर हामी घरतिर फर्किन्छौँ दर्शकबिन। धरान बजारबाट। धरान बजारको चहल पहल ल हेर्नुहोस्, धरान बजारको चहल पहल यस्तो छ ल हेर्नुहोस्। धरान बजारदेखि चाहिँ हामी मकै खाएर घरतिर जान्छौँ। अब मकै हामी चाहिँ किन्दैछ त्यो त्यहाँ पर हेर्नु है, तपाईँहरूलाई देखाउँछु। अब मकै पोलेको मकै किन्दैछौँ हामीले। अब त्यो पोलेको मकै खाएर अब धरान बजारदेखि हामी घरतिर जान्छौँ दर्शकबिन। पर देख्दै हुन्छ मकै किन्दैछौँ हामीले, पोलेको मकै दर्शकबिन। पोलेको मकै किनेर खाएर हामी चाहिँ अब घर जान्छौँ। घाम छ, धेरै घाम छ।